सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ, जसका लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ। नेपाली लोकसङ्गीत, नेपाली लोकदोहोरी क्षेत्रमा लामो समयदेखि आफ्नो यात्रा अगाडि बढाइराख्नुभएका लोक तथा दोहोरी गायक राजु परियार आज हामी बीच हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनु, स्वागत गरौँ। स्वागत छ। नमस्कार राजु।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
कार्यक्रमको दौरानमा चाहिँ काठमाडौँबाट धेरै थाकेर बुटोल यो मफसलसम्म चाहिँ झर्नु भएको छ। खास गरी सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब राजु परियार भन्ने बित्तिकै त्यही 2052 सालदेखिका आजसम्मका ती दिनहरू चाहिँ याद गर्दै गर्दा आम नेपालीको मन मस्तिष्कमा पुग्न सफल हुनुभएको छ। हामीले यो कार्यक्रमको दैलो उघार्नुभन्दा पहिला यहाँको एउटा सुमधुर गीतबाट नै सुरुवात गरौँ।
धन्यवाद छ मेरो प्यारो भाइ सुरेश परियारज्यूलाई। सर्वप्रथम त यहाँलाई पनि बधाई छ। अन्तर्राष्ट्रिय जेसिसले यहाँलाई भर्खरै विशेष सम्मान मेरो खबरले म हर्षित छु। अझै उन्नति प्रगतिको कामना गर्छु। र अन्य दर्शक महानुभावहरू, यहाँहरूलाई सम्पूर्णमा ढिलै भए पनि नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु एक टुक्क यहाँहरूको लागि। यतिखेर म जन्मथलो गृह जिल्ला लमजुङतिर लाग्छु। दूर डाँडे भयो भन्दिनु दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
अत्यन्तै राम्रो प्रस्तुति यहाँको, जुन स्वरमै जादु छ भनेर आम दर्शकहरूले भन्छन्, यही कुरा मात्र साबर गरे। नेपाली लोकसङ्गीत अझै भनौँ लोक तथा दोहोरी गीत पछिल्लो पुस्ताले सुन्न हराएको हो कि अथवा त्यो जुन किसिमको मौलिकपन झल्किने गीतहरू चाहिँ लोप हुँदै गएको कि जस्तो पनि लाग्छ। तपाईँहरू यो क्षेत्रमा लामो समयदेखि यसको श्रीवृद्धिका लागि अगाडि बढिराख्नु भएको छ। यहाँहरूको जुन नेपाली सङ्गीतप्रतिको जुन देह छ, अलि पछिल्लो पुस्ताहरूले चाहिँ सुन्न किन सकेनन् भन्ने कहिलेकाहीँ कौतूहल त लाग्दैन?
होइन, त्यो त्यस्तो लाग्नु स्वाभाविकै हो। बजारमा धेरै किसिमका गीत सङ्गीतहरू छन्। सबै गीत सङ्गीतको आफ्नो ठाउँ छ, आफ्नो मर्यादा छ। सबै गीत सङ्गीत सुन्नुपर्छ, लोकगीत मात्रै होइन। जुन गीत आफूलाई मनपर्छ त्यही गीत सुन्नुपर्छ। तर अधिकांश गीतहरू लोकलयमा आधारित भएर नै आउँछन् जस्तो लाग्छ मलाई। लोक एउटा बेस हो, लोक लय भनेको एउटा बेस हो। त्यस कारणले पनि त्यसलाई नबिर्सिकन आएका गीतहरू धेरै राम्रो छन्। सबै गीतहरू सुन्नुहुन्छ, एकदम खुसी लाग्छ। तर पछिल्लो समय तपाईँले भने जस्तै नेपाली लोकदोहोरी मा केही सिर्जनाको कुराहरू आउँछन्। ती सिर्जनामा अलिकति अझै दरिलो मौलिकता अनि अलिकति संस्कारलाई पनि हेरेर आउनुपर्छ जस्तो लाग्छ। त्यस कारणले पनि मलाई त्यस्तो लाग्दैन लोकगीतको सुन्ने जमात घटेको छ भनेर। झन् अहिले यो प्रत्यक्ष दोहोरीहरू, प्रत्यक्ष लाइभ दोहोरीहरू, त्यस पछाडि आएर अफिसियल गीतहरू सबै एक से एक बजारमा छन्। मेरै मात्रै दिनमै लगभग लगभग प्रत्यक्ष दोहोरी त अहिले पहिला अडियोमा आउँथ्यो भने अहिले प्रत्यक्षको दोहोरीहरू चाहिँ दिनमा 5-6 वटा गीत रिलिज भइरहेका हुन्छन् विभिन्न सञ्चार माध्यमबाट, प्लेटफर्महरूबाट। भने त्यो धेरै बढ्दो छ। तर समय हो, कहिले कुन प्रविधिसँग जुझ्नु परेको हुन्छ, कहिले कुनसँग जुझ्नु परेको हुन्छ, होइन, प्रविधिले पनि पछ्याउनु जानुपर्ने हुन्छ। तर अहिले फेरि हेर्ने गीतको भन्दा सुन्ने गीतको जमाना आइसकेको छ। त्यस कारणले पनि लोकगीत देश विदेशमा चाहिँ धेरै सुनेको मैले पाउँछु। लोकलयमा आधारित गीतहरू, लोकलयमा आधारित गीतहरूले चाहिँ धेरै राम्रो गरिरहेका छन्। नयाँ नयाँ भाइहरू बहिनीहरू आउनु भएको छ, सर्जकहरू आउनु भएको छ, एकदम एजुकेटेड हुनुहुन्छ। त्यस कारणले पनि अलिकति लोक गीतले के गर्छ भने एउटा कालखण्डको प्रतिनिधित्व गर्छ भने जस्तै हिजोको हाम्रो अग्रजहरूको पालामा कुनै कालखण्ड थियो, होइन, 3-4 कालखण्ड हुँदै आयो, कति कालखण्ड हुँदै आयो। अहिले हाम्रो यो कालखण्डमा चाहिँ बजिरहेका गीतहरू अहिलेको लोकगीत भन्दा पनि अहिलेको लोकलयहरू हुन्। तिनीहरूले सुनेको चाहिँ पाउँछु, मैले धेरै सुनेको पाउँछु। धेरै गीतहरूको बजारमा कुन सुन्ने कुन सुन्ने हुँदैन, जुन मनपर्छ त्यही सुन्ने त हो।
तपाईँ गहिराइमै गएर नेपाली लोक तथा दोहोरी क्षेत्रलाई बुझेको पात्र पनि हुनुहुन्छ। अब अहिले पछिल्लो पुस्ताले चाहिँ वास्तविक लोक भने के, दोहोरी भने के, यसको फरक चाहिँ के रहेछ भनेर जान्ने जिज्ञासा राख्यो भने यहाँले यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब म त्यहाँसम्मको हैसियत त नहोला मेरो, त्यति साह्रो व्याख्या गर्ने नै होइन। तर म पनि यो भर्खरै कति वर्ष भयो, जम्मा 25-26 वर्ष त भयो गीत गाउन थालेको, त्यस कारण त्यसरी त्यो व्याख्या गर्न नसकुला। तर मेरो आफ्नो अहिलेसम्मको अनुभवले के भन्छ भने लोकगीत भनेको अथवा भनौँ लोकलय भनेको सहरबाट गाउँ बनेको होइन, गाउँबाट सहर बनेको हो। गाउँकै झङ्कारहरू सहर छिरेका हुन्। त्यस कारणले चाहे सहरमा बस्ने व्यक्ति हुन् या गाउँमा बस्ने, लोकलय बिर्सियो भने अथवा जस्तै हामी जन्मिने बित्तिकै सुन्ने त आमाको मुखबाट लोहरी नै हो नि, लोहरी हा बाबु हा सुत बाबु सुत होइन, त्यो झलुङ्गोमा त्यो एउटा लोकलय हो। त्यस कारणले त्यो मलाई लाग्छ यो जन्मनै सुनेको त्यो लोकलयलाई कसरी भुल्न सक्नुहुन्न होला। भुल्ने कुरा पनि भएन, आमाकै मुखबाट पहिलोचोटि सुनेको लय त। त्यस कारणले त्यो आमाको मुखबाट सुनेको भएर यो लोकगीतलाई आमा गीत पनि भनिन्छ होइन। मैले यति मात्रै भन्छु, लोकलय अबको नवपुस्ताहरूले अब भनौँ अथवा सानसानो भाइ बहिनीहरूले बुझ्दाखेरिमा चाहिँ नेपाल बुझ्नु छ भने, सिङ्गो नेपाल हाम्रो देशलाई बुझ्नु छ भने लोकगीतलाई पनि बुझ्नुपर्छ, लोकलयलाई पनि बुझ्नुपर्छ। त्योभित्र संस्कार पनि हुन्छ, सभ्यता पनि हुन्छ।
त्यही भएर यसलाई मौलिक गीत भनेर परिभाषित गरे आउन सक्छ।
हो हो।
तपाईँले जस्तै बेसी जाँदा विभिन्न प्रत्येक महिनाका आफ्ना विशेषताहरू छन्। अब जेठपछि असार आउँछ भने जस्तै तपाईँको एउटा गीत चाहिँ जुन दोहोरी गाउँदाखेरि जुन असारे गीत अत्यन्तै सामाजिक सञ्जालमा पछिल्लो समय रुचाइएको र असार पनि आउँदैछ, त्यो भाका चाहिँ आम दर्शकको
होइन, यो मैले बुझेँ।
अगाडि चाहिँ पस्किने
यो त अझ काफल पाक्ने बेलाको भाका गाउनु पर्ने हो आज होइन, वनको काफल वनकै चोरीलाईहरू होइन।
त्यो पनि बिस्तारै त्यसपछि असारे।
त्यस पछाडि असर यो मैले सुनेको धेरै हाम्रो सांस्कृतिक गीतहरू छन्, चाडपर्व विशेष गीतहरू छन्, धार्मिक गीतहरू छन्, तीमध्येका असारे पनि हुन्। असारे गीतहरू पछिल्लो समय हराउँदै गएको पक्कै पनि हो, त्यसमा जाँगर चलाइएन होला, अलिकति कमर्सियल हुन खोज्दाखेरि पनि धेरै कुरा मासिन्छ होइन, व्यावहारिक हुँदाखेरि अलिकति त्यसलाई अर्थतिर जोडेर हेर्दाखेरिमा धेरै कुराहरू मासिने पनि देखिएको छु। त्यस कारणले अब यो मासिनु हुन्न भन्नेमा म चाहिँ छु। म असारे गीतका केही मेलोडीहरू मेरो आदरणीय दाजु नारायण रामेश्वरको गीतहरूबाट म धेरै प्रभावित हो। उहाँको गीतहरू म बच्चा हुँदाखेरि सुन्थेँ र उहाँले गाउनुभएको एउटा मेरो दिमागमा थियो। त्यो असारे गीत चाहिँ मेरो पछिल्लो समय चाहिँ दिदी शिला आलेज्यूसँग मैले गाएको थिएँ, जानी नजानी। असरे गीतमा त्यति न्याय दिन सकिनँ होला, तर पनि एक टुक्का यहाँहरूको लागि।
हस्,
असरे खाने दुधिलो मकै साउनै खाने खिर, ओ असरै खाने दुधिलो मकै साउनै खाने खिर, साउनै खाने खिर, घरमा छैन शीतलो वचन मनमा सधैँ पीर।
अत्यन्तै हरेक शब्दमा चाहिँ भाव लुकेको छ। अब यो चैत वैशाखसँगै अब जेठको पनि अगाडि बढिराखेको छ। यो पहाडतिर, खास गरी पहाडी भेगतिर चाहिँ अहिले चाहिँ आम जुन सङ्गीत प्रेमीहरू छन् त्यो काफलको बुटमा गएर ती पातहरू चाहिँ बजाउँदै काफलहरू चाहिँ टिप्दै खाने अवस्था पनि छ। अब राजु परियारसँग कुराकानी गरिराख्दाखेरि हामी सङ्गीतलाई नै अलिकति गायनलाई चाहिँ अगाडि बढाऊ भन्ने चाहिँ मेरो देखायो। त्यो कारणले गर्दाखेरि यो वनको काफल वनकै चरीलाई
अवश्य पनि एकदमै मेरो समकालीन साथी, एकदमै मेरो हृदयको चेली सिर्जना बिराई थापाज्यू को याद आउँछ यो गीत।
यहाँको मुखार बिन्दुबाट फेरि पनि
बिमा कुमारी दिजूको याद आउँछ। मैले यो गीत धेरै वर्ष पहिला गाएको उहाँहरूसँग। उहाँहरू सबैलाई सम्मान गर्दै एक टुक्का यहाँहरूलाई। अन्त वनको काफल, सायद आज काफल खान गइन्छ होला, बटौलीमा छौँ। चरी बस्यो काफलको रुखैमा, काफलको रुखैमा, छैनन् कोही सुख र दुखैमा, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
अत्यन्तै राम्रो भाका। अब सङ्गीतकै यो दोहोरी क्षेत्रकै कुराकानी गर्दा तपाईँहरू त लामो समयदेखि यस क्षेत्रमा हुनुहुन्छ र पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा चाहिँ विकृति आएको हो कि अथवा विभिन्न मेला महोत्सवहरूमा जो हाम्रो बाजे बजै होइन, अजा अजी निनी काकी चमाजु सबैजना बसेर मजाले निर्धक्क भएर हेर्ने लायकका गीतहरू पछिल्लो समय कलाकारहरूले किन ल्याउन छोडे होलान्? आंशिक रूपमा त आएका होलान् चामलको बिहा जस्तै, तर धेरै चामल जस्तै बढी मात्रामा चाहिँ अलिकति विकृति ल्याउने खालका चाहिँ आफू चर्चित हुने नाउँमा चाहिँ ती भाकाहरू ती गीतहरू सिर्जनाहरू आउन थाले भन्ने आम दर्शकहरूको श्रोताहरूको चाहिँ यहाँहरूमाथिको आरोप छ। यहाँलाई कसरी चिर्नुहुन्छ?
होइन, यति ठुलो जमात छ अहिले कलाकार स्रष्टाज्यूहरूको, धेरै खुसी लाग्दो कुरा हो। फस्टाउनु भनेको क्षेत्र बाँच्नु हो भन्छु म चाहिँ। तर क्षेत्र बाँच्छ भन्दा भन्दै गर्दाखेरिमा चाहिँ अलिकति आफूले आफूलाई हेक्काउन राख्दा, आफूले यो गीत सङ्गीत केवल मनोरञ्जनको लागि मात्रै होइन भन्ने मलाई लाग्छ यो, किनकि गीत सङ्गीतमा ठुलो शक्ति हुन्छ, मान्छेको दिमाग परिवर्तन हुन्छ, समाज परिवर्तन गर्न सक्छ होइन, धेरै कुराहरू हुन्छन्। त्यस कारणले तपाईँले भने जस्तो विकृति विसङ्गति प्राय प्राय क्षेत्रमा देखिन्छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा एउटा पाटो रह्यो। तर म त स्रष्टा लोकगायकको हिसाबले, लोकलयको गायकको हिसाबले हेर्ने हो भने यसको कुनै सेन्सर छैन होइन, यसको निकाय नै छैन। दर्शकले कुन चाहिँ गीत मन पराउनुहुन्छ भन्दा नि मैले कुन गीत बजारमा दिनुपर्छ भन्ने खालको हेक्का स्वयं स्रष्टा सर्जकहरूमा हुनुपर्छ। मैले गाएको गीतहरू, मैले बनाएका भाकाहरू मेरो आमा, मेरो छिमेकी, मेरो इष्टमित्रसँगै बसेर मैले सुन्न पाऊँ, सुन्दा आनन्दित हुँ भन्ने खालको चाहिँ त्यो आफैभित्रबाट एक किसिमको सेन्सर गऱ्यो भने त्यो गीत बन्यो, होइन भने चलिहाल्छ नि।
भनेपछि कलाकारमा आफैमा आफै चाहिँ अनुशासनको दायरामा रहनु पर्यो।
होइन, कुनै पनि क्षेत्रमा अनुशासन त पहिलो उसमा परिहाल्छ। तर कलाकारितामा के हो भने समाज हेर्नु पर्यो र समाजमा मैले यति गीत गाएँ भने कमसेकम बाटोमा हेर्ने मान्छेले, चिन्ने मान्छेले पनि गर्व गरून्, ताकि आफूलाई पनि गर्व लागोस्, ओहो मेरो गीत राम्रो चिजहरू थोरै मान्छेले मात्रै सुनिदिए पनि हेरिदिए पनि त्यो आत्मसन्तुष्टि मिल्छ। तर अहिले बजारमा जस पछिल्लो समयमा धेरै राम्रो राम्रो भाइ बहिनीहरू आउनु भएको छ, केही मात्रामा होलान्, तपाईँले भने जस्तै केही केही प्रतिशतमा हेर्ने हो भने केही मात्रामा होलान्, त्यस्तो कतै छ रहेछ भने उहाँहरूले पनि अब बुझ्नुहुनेछ, ताकि यो ठट्टाको क्षेत्र होइन, यो साधनाको क्षेत्र हो।
कलाकार राष्ट्रका गहना हुन्, उनीहरूसँग यस्तो कुराहरू चाहिँ लुकेको हुन्छ जुन प्रतिभाले मान्छेलाई एकोहोरो बनाउनलाई मद्दत पुग्छ। पछिल्लो समय त मैले हरेक कार्यक्रमहरूमा कहिलेकाहीँ विभिन्न कार्यक्रममा जाँदाखेरि नसामा भन्दा सङ्गीतमा झुमाउ भन्ने जुन नारा चाहिँ मैले सधैँ प्रयोग गर्छु। मान्छेलाई एकोहोरो बनाउने माध्यम भनेको सङ्गीत क्षेत्र हो, त्यसैमाथि दोहोरी त अझै भनौँ। अब दोहोरी भन्ने बित्तिकै जति सुन्न मजा आउँछ गाउन उत्तिकै गाह्रो हुन्छ। उहाँहरूप्रति सम्मान गर्दै खास गरी कलाकारहरूको श्रीवृद्धिका लागि, कलाकारहरूको हकहितका लागि र नेपाली लोकसङ्गीतमा नयाँ नयाँ मौलिकपनहरू दिनुपर्छ भनेर आफ्ना उद्देश्यहरू चाहिँ अगाडि बढाइराखेको लोक तथा दोहोरी गीत प्रतिष्ठान खास गरी किन विकृति विसङ्गतिको पक्षमा बोल्दैन भन्ने चाहिँ आम दर्शकहरूको चाहिँ प्रश्न छ।
होइन, यस्तो छ, अब तपाईँले भन्नु खोजेको अर्थ मैले बुझिसकेँ, म त्यसलाई प्रश्न दिन्छु। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले आफ्नो ठाउँबाट गरेको होला, त्यो आफ्नो कुरा रह्यो। मैले अघि पनि भनिसकेँ, विकृति विसङ्गतिको लागि स्वयं मैले सिर्जना गर्छु भने म आफैले सेन्सर गर्नुपर्ने हुन्छ। दोहोरी प्रतिष्ठानले त एउटा कुरो के हो भने यस्तो गर्नुहुन्न है भनेर एउटा सम्झाइ बुझाइ गरिदिने एउटा निकाय त हो, तर स्वयं स्रष्टा नाङ्गा आकृति बाटो छोड्यो भने त्यहाँ पनि गाह्रो छ। त्यस कारणले म त अघि नै अहिलेकै शब्द मैले लिएँ, स्वयं आफै नै हो। म समाजमा कसरी बाँच्ने, म कसरी सम्मानित भएर बाँच्ने र मैले समाजमा दिन पर्ने चिज के के हुन् त्यो कुरो मनन मात्रै गरेँ भने पुग्छ। त्यस कारणले यी सङ्घ संस्थाहरूले आफ्नो ठाउँमा काम त गर्नुभएको छ, राम्रै गर्नुभएको छ, तर त्यसको अधिकार क्षेत्र कति छ भन्ने कुरा पनि हुन्छ। अब लगाएर डाइरेक्टै अब कारवाही गरिहाल्ने ठाउँ पनि कतिपय ठाउँमा नहोला, अवस्थामा नहोला, तर त्यो ठाउँ छैन भने ठाउँ बनाउनु पर्यो होइन। म पनि त्यो प्रतिष्ठानभित्रको एउटा पूर्व सदस्य हुँ। यो संस्थाभित्र फेरि यो क्षेत्रमा ल्याइसकेपछि त्यो पूर्व पश्चिम भन्ने हुन्न होइन, त्यो हाम्रो संस्था हो, हाम्रो संस्था हो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान, सङ्गीतकर्मी सङ्घ होइन। यी सबै सबै जति पनि छन् कला र कलाकारिताको लागि खुलेका सङ्घ संस्थाहरू, ती सबै हाम्रा हुन्। तिनमा आवाज पुगेको छैन भने आवाज पुर्याइदिने काम, सरसल्लाह पुगेको छैन भने सरसल्लाह पुर्याइदिने काम त बाहिरै बसेर पनि गरिन्छ। तर त्यति हो, संस्थाको हिसाबले संस्थामा बस्ने साथीहरूले गर्ने काम भयो, र बाहिरबाट हेर्दाखेरिमा चाहिँ स्वयं म आफै जिम्मेवारी हुनुपर्छ।
बिहानी समय छ हामीले यो कुराकानी गरिरहेको समय। बिहानमा खास गरी हामीले आफ्नो व्यक्तिगत काम गरिसके पछाडि, फ्रेस भइसके पछाडि, नुहाइधुवाइ गरिसकेपछि हामीले मन्दिरमा पुग्छौँ र पूजाआजा गर्छौँ। त्यति बेला घन्टी बजाउँदै त्यहाँ भजनका गीतहरू पनि सुनिन्छ। आज अर्ग्यानिक भजन चाहिँ यहाँको मुखारबिन्दुबाट सुन्ने।
अवश्य भने म यतिखेर बुटवलमा छु र हिजो सङ्गम दिदीबहिनी समूह प्रदीप नगर आयोजना गरेको कार्यक्रममा थिएँ। त्यहाँ मानव आश्रमको सहयोगार्थ कार्यक्रम भएको थियो। धेरै खुसी भएँ म। सङ्गीता घिमिरेज्यूको अध्यक्षतामा त्यहाँ कार्यक्रम भइरहेको थियो। त्यहाँ धेरै दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो र मैले त्यो जब त्यहाँ आरतीको कुरा भए, त्यो पूजापाठ भएर पुरा त्यो हिजोको माहौलै अर्को थियो। त्यतिखेर मैले एउटा भजन गाएको थिएँ, त्यो माहौलले मलाई भजन गा गा भन्यो, मेरो मनले गाइदिए गाइदिए भन्यो भजन। अनि त्यहीँ मैले एउटा बनाएको थिएँ। कैलाश आउँदैछु कैलाशैमा, कैलाशमा दर्शन गर्न आउँदैछु कैलाशैमा।
भनेपछि भगवानको लागि पनि हामीले प्रसाद चाहिँ चढाइयो। तपाईँले अघि नै एउटा कुरा चाहिँ भनेको कुरामा म त्यहाँनिर चाहिँ जान चाहन्छु। हामीले आम दर्शकहरूले, आम श्रोताहरूले चाहिँ राजु परियारलाई स्वर सम्राट, लोक गायक भनेर चाहिँ तपाईँलाई संज्ञा दिइराख्दाखेरि तपाईँले आफूलाई चाहिँ लोक लय गायक भनेर चाहिँ त्यो लय बिचमा किन जोड्नुभयो?
लोकको लय हो,
लोकको लय गायक भनेर किन जोड्नुभयो? लोक गायक भनेर किन चाहिँ तपाईँहरू भन्न रुचाउनुहुन्न?
होइन होइन होइन, यस्तो डर लाग्दो छ
के लुकेको छ त्यसमा चाहिँ सार?
लोक। अब यस्तो छ, म यहाँहरूले जति पनि दर्शक महानुभावहरू विभिन्न सङ्घ संस्थाले जुन उपाधि उपमा दिइराख्नु भएको छ, म यहाँको भाइ नै हो, यहाँको छोरा नै हो। तर म गीत गाउँछु भन्ने मात्र थाहा छ, गीत गाउँछु भन्ने मात्र थाहा छ। मलाई दिग्गजहरूले, मेरो अग्रजहरूले मलाई स्वर्गीय धर्मराज थापाज्यू, मैले बुवा भन्थेँ, अहिले उहाँ यो दुनियाँमा हुनुहुन्न र पनि उहाँको कलाहरू सबै सिर्जनाहरू संसारभरि छन्। उहाँले भन्नुहुन्थ्यो पोखराको एउटा कार्यक्रममा, तिम्रो स्वर धेरै राम्रो छ गीत गाउनु, तर लोक गायक हुने कोसिस गर्नु, लोकको गायक हुने कोसिस गर्नु, अनि लोक गायक भइन्छ। यति शब्दले मलाई घोचेको। त्यहाँबाट मैले खोज्दै गएँ, जति पनि हाम्रो नेपालभित्रको लोकहरू छन्, यी लोकभित्र जस्तै कतै तामाङ सेलो घन्किराखेका हुन्छन्, कतै देउडा त घन्किराखेका हुन्छन्, कतै हाकपारे हुन्छ, कतै मैथिली भोजपुरी हुन्छ, कतै चाहिँ अब विभिन्न ठाउँ अनुसारको गीतहरू ठाडी भाका सुदूरपश्चिमतिर हुन्छन्। हामीतिर अब यानीमाया सुनिमाया सालाजो ठाडो भाका सबै भइराखेका हुन्छ, घाँसे गीतहरू हुन्छन् होइन, काठे गीतहरू, यो जति पनि छन् यी सबै गीत गाउन सक्यौ भने तिमीलाई लोकगायकको पगरी सुहाउँछ भन्नुभयो। र म अहिले पनि एकदम उहाँले भनेको त्यो शब्द साह्रै डर लाग्छ मलाई। त्यो लोक गायक हुनलाई एकदम गाह्रो छ बाबु भन्नुभएको थियो। सभा हलको नाम मैले बिर्सेँ। अनि त्यस पछाडि मैले सोच्दै गएँ, अहिले चाहिँ म देउडा त गाएँ, देउडा गाएँ त शब्द केही कति नबुझिकन गाइयो होला, तर त्यसको लोक साहित्यको आधा पाटो देउडालाई भन्दो रहेछ। हुन पनि हो जस्तो लाग्छ मलाई। त्यहाँ भाषा, त्यहाँको सभ्यता, त्यहाँको संस्कार संस्कृतिहरू धेरै बहुमूल्य छन्। जस्तै पूर्व गयो भने पूर्वमा ती धान नाचका धुनहरू होइन, हाकपारेहरू, ती गीतहरू गाउन सक्यो भने, मैथिली भोजपुरीहरू गाउन सक्यो भने हुन्छ कि भन्ने आशा चाहिँ गर्छु म।
वास्तविक लोक गायक चाहिँ को रहेछ पहिल्यैदेखि चाहिँ तपाईँले मान्दै गरेको?
होइन होइन होइन, मैले सबैलाई मान्छु। सूर्य उहाँले धन थापा बुवाले भनेको कुरा मात्रै मैले यहाँ गोटाइराखेको हो। यति मलाई कहिले काहीँ एकदम एकदम कस्तो अप्ठ्यारो हुन्छ कि ओहो, यो लोक क्षेत्र त यो ठट्टा गर्ने क्षेत्र होइन रहेछ, यसलाई बिना अध्ययन बिना सुझबुझ हिँड्यो भने अलिकति गाह्रै हुँदो रहेछ जस्तो मलाई अहिले फिल हुन्छ होइन। धेरै धेरै कुराहरू। त्यस कारण वास्तविक लोकगायक भन्नुभन्दा पनि पहिला पहिला उहाँको आफ्नै शब्दमा, उहाँको आफ्नै भनाइमा मैले दुई शब्द मैले यहाँ राख्न चाहेँ। केही समय 5-10 मिनट मैले भलाकुसारी गर्ने मौका पाएको थिएँ बुवासँग, धर्मराज थापा बुवासँग। अनि लोक घुम्यो भने लोकको भाकाहरू तिम्रो जिब्रोमा, तिम्रो दिमागमा आउँछ अनि कण्ठले त्यसको व्याख्या गर्छ होइन, त्यसले चाहिँ ध्वनि दिन्छ, शब्द दिन्छ भन्नुभयो। अनि त्यस पछाडि उहाँको भाषामा भन्नुपर्दा आजभन्दा 180, 90, 100 वर्ष अगाडिका गन्धर्व बुवाहरू वास्तवमा लोकगायक हुनुभयो भन्नुहुन्थ्यो उहाँले, किनभने उहाँहरू सबैतिर घुम्ने होइन। बुटोलमा घटना घटेको छ भने बुटोलको घटना तानसेनमा गएर सुनाउने, पाल्पामा गएर सुनाउने, पाल्पामा गएर चाहिँ पोखरा गएर सुनाउने, त्यो घटना एउटा संवादको रूपमा एउटा भनौँ
पाल्पामा, र सूचना दिने पनि गीतको माध्यमबाट सूचना दिने।
त्यो एउटा ठुलो संसारको काम गर्नुहुन्थ्यो। गीतको शब्द शब्दमा घटनाहरू मलाई याद छ। हाम्रो तीर्थबुवा, तीर्थबहादुर गन्धर्व बुवाहरूले गाउनुभएको त्यो घटनाको गीतहरू अझै पनि चक्करहरू छन् होइन। हाम्रो लमजुङको पाउलीमा गाडी खस्दाखेरिमा बनाएको गीतहरू, त्यो घटनाका गीतहरू त्यस्तो हुन्थ्यो। त्यस कारणले त्यसलाई एउटा समाचारको संवादको रूपमा लिन सकिन्छ। तर लोक घुमेर गाउने उहाँहरूको त्यो कला प्रस्तुत गरेर हिँड्ने भएको हुनाले उहाँलाई लोक गायक भन्न सुहाउँछ बाबु भनेपछि म चाहिँ केही बोल्नु हर्ष भयो, म कोसिस गर्छु भने अनि म हिँडेँ।
तपाईँ लमजुङमा जन्मिनुभयो, लमजुङको छुट्टै आफ्नै मौलिक संस्कार छ, मूल्य मान्यता छ र त्यहाँ चाहिँ अलिक बाक्लो रूपमा चाहिँ गुरुङ समुदायहरूको चाहिँ बाक्लो बस्ती चाहिँ छ। तपाईँ हरेक कार्यक्रममा जाँदाखेरि खास गरी ती गुरुङ समुदायले गाउने गीतहरू पनि गाउनुहुन्छ र ती भाषा पनि तपाईँले प्रयोग गर्नुहुन्छ। अझ ती गुरुङ समुदायलाई खास गरी आम दर्शकहरूलाई चाहिँ सम्झिँदै र उहाँप्रति समर्पित हुँ।
केही महिनापछि बालकाशी गुरुङ बहिनी र मेरो स्वरमा आउँछ होला सायद। यस्तो छ, लमजुङ भन्ने बित्तिकै पहिलो कुरा त गण्डकी प्रदेशको एउटा लोक संस्कृतिले भरिपूर्ण जिल्लाको रूपमा लमजुङलाई पनि मानिन्छ र त्यहाँ गुरुङ समुदाय छ बढी मात्रामा, अनि अन्य जात जातिहरू पनि हामी छौँ। तर त्यहाँ जसको बाहुल्यता भयो त्यसको छाप त पर्ने नै भयो नि होइन। अनि म भाषा बोल्छु, कोही गुरुङ दाइहरू भेट्यौँ दिदीहरू भेट्यौँ भने म गुरुङ भाषा बोल्छु, तर उहाँहरूले खस भाषा बोल्नुहुन्छ कतिपयले। अहिले चाहिँ यतिखेर चाहिँ भाषा पनि त्यो बिस्तारै
भनेको कपी हो कि त्यो वास्तविक भाषा होइन के कस्तो?
होइन, वास्तविक नै हो नि। मतलब कतिपयले गुरुङ भाषा पनि आफ्नो भाषा पनि बिर्सिराख्नु भएको अवस्था छ नि त। त्यस कारणले म चाहिँ गुरुङ भएको नाताले भाषा बोल्छु उहाँहरूसँग, म गैर गुरुङ हुँ होइन, तर म त्यो भाषाको माया लाएर एकदम माया लाग्छ त्यो भाषाको, त्यो समुदायमा हुर्किएँ नि त म।
भनेपछि त्यो किसिमको रैथाने चाहिँ तपाईँहरूले त्यो भाषा चाहिँ प्रयोग गर्नु।
हो, एकदमै मलाई माया लाग्छ। अहिले मगर भाषा पनि हल्का फुल्का सिक्दैछु होइन, बोल्न पनि हल्का फुल्का आउँछ। म सबै हाम्रो जति पनि भाषाहरू छन्, संस्कृतिहरू छन्, त्यो एकदम माया लागेर आउँछ यतिखेर। म एक टुक्का चाहिँ गाइदिउँ होला। छ्याजलो भिथेबामै क्या मलाई छ्यामा तरिकै न कोही फ्रेबले राजु परियार चुक्वे नला आदरणीय दाजु ngala krafewa Krishna Gurung दाइला चुक्वे ngai क्रिकोय मात्रै ngai फिल्म हो दे खोपाते खो निरो दूर कुम्बारी आशा मारा चोरोटे थुम्बारी खोपाते खो निरो दूर कुम्बारी आशा मारा चोरोटे थुम्बारी।
अत्यन्तै राम्रो। पछिल्लो पुस्ताहरूले चाहिँ अथवा विगत लामो समयदेखि नै साङ्गीतिक क्षेत्रमा अगाडि बढेका ती कलाकारहरूले चाहिँ तपाईँमाथि तपाईँलाई कसरी चाहिँ परिचित गराउँछन् भने राजु परियारले गाउने गीतहरू हामीले गाउन चाहिँ सकिँदैन अथवा चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने महसुस अथवा त्यो किसिमको शब्द चाहिँ प्रयोग गर्नुहुन्छ। र हामीले सुन्दै गरेका ती झ्याउरे गीत, ती ठाडा भाकाहरू चाहिँ हराउँदै गए कि राजु परियारज्यू, हामीले त्यसको जग्गा ती सोरठी गीतहरू, झ्याउरे गीतहरू, होइन, ठाडा भाकाहरू, सालैजोहरू चाहिँ यसको श्रीवृद्धिका लागि, यसको हितका लागि चाहिँ नेपाल सरकारले पनि किन चासो दिँदैन होला भन्ने चाहिँ लाग्छ।
यस्तो छ, हामीले कसले के के गर्यो भन्नेतिर लाग्नुभन्दा पनि पहिलो कुरो त मेरो अनुभवमा आधारित भएर हामीले आफै सिर्जना गर्ने हो गोठामा बसेर। अब गाउँमा छ भाकाहरू नभएका होइनन्, त्यो पुरानो पुरानो बाबा आमाहरूसँग छ। तर त्यो सालैजो ती ठाडा भाकाहरू सुन्ने हो, त्यसमा आधारित भएर लय सिर्जना गर्ने, शब्द सिर्जना गर्ने हुन्। त्यस कारणले यसको श्रीवृद्धिको लागि राज्य अथवा सम्बन्धित निकायहरू भन्दा पनि स्रष्टा लाग्ने हो, होइन? स्रष्टालाई राज्यले दिनुपर्ने चिजहरू या के गर्न सक्छ त्यो अलग पाटो भयो। तर स्रष्टा सर्जकहरू यसको लागि चाहिँ तल्लीन हुनुभयो भने टाढोको कुरा छैन। भ्युज कम जान्छ भनेर पनि कतिपय डराउँछन् होला, भ्युजको आधारमा पनि चल्नु परेको छ, त्यो होइन। हाम्रो संस्कार संस्कृति र एउटा सिङ्गो लोकलयको लागि, लोकगीतको लागि विचार गर्ने हो भने यी सबै पनि छन्, जति पनि छन्, मैले भनिसकेँ अघि नै, मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमालसम्मका गीतहरू अब अध्ययनको खाँचो भइसक्यो। यसलाई खोजी गर्नुपर्ने अवस्था आइसक्यो। यसमा ढिला गऱ्यौँ भने, म ढिला भएँ भने मेरो छोरा ढिलो हुन्छ, होइन? अब आउने मेरो नाति ढिलो हुन्छ। त्यस कारणले त्यो बुझाइमा अब उसले कसरी पढ्छ त? जुन भने संस्कारै आफ्नै देश पढेन भने विदेश पढेर के काम छ र, होइन? पहिला आफ्नो देश पढ अनि संसार पढ भन्छु म। त्यस कारणले त्यो आफ्नो देश पढ्ने क्रममा अघि नै मैले भने हाम्रा यी जति पनि संस्कारका कुराहरू छन्, संस्कृतिका कुराहरू छन्, यिनलाई चाहिँ हामीले अहिले नै या डिजिटल प्लेटफर्मबाट होस् अथवा कुनै एउटा माध्यमबाट हामीले चाहिँ ल्याउनुपर्छ र यो विद्यालय स्तरमा पनि एउटा पाठ्यक्रममै यसलाई समावेश गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। र सरकारले गर्नुपर्ने काम भनेको नै योगदानको आधारमा चाहिँ हाम्रा पुराना स्रष्टाहरू, पुराना सर्जकहरू, गायक गायिकाहरू, साहित्यकारहरू, जति पनि पत्रकार जगत जति पनि छन् यो समाजको, उहाँहरूलाई सम्मान गरिदियो भने हामीलाई पनि सम्मान गर्ला राज्यले। मैले त्यसको लागि मैले राज्यलाई केही दिनुपर्छ भन्ने एउटा आत्मबोध हुन्छ। त्यो भयो भने चाहिँ होला, नत्र भने चाहिँ उयो आफ्नो गतिले चलिरहने हो, होइन? अब यो ठुल्ठुलो कुरा गरेर राज्यले यो गर्दैन ऊ गर्दैन भन्नु भन्दा नि मैले के गरेँ भन्ने कुरा आउँछ नि त पहिला त।
अबको क्रममा भने हामीले ठाडो भाका चाहिँ सुन्छौँ।
अब म यो ठाडो भाका भन्ने कुरामा पनि म ज्ञाता होइन यसको। म मेरो आमाहरूले, मेरो फुपूहरूले, मेरो गाउँका बुढा बुढा बाबाहरूले गाउनुभएको आधारमा मैले गाएको हो। यो विशेष त लमजुङ, गोर्खा, तनहुँ, कास्कीको सेरोफेरोमा यो भाका चल्ने गर्छ। मेरो दिमागमा आएको भाका चाहिँ केही भाकाहरू छन्। मलाई भेडीघरकै सानो बुवासँग पनि केही कुराहरू सिक्ने अवसर पाएको थिएँ। उहाँले भन्नुहुन्थ्यो कि आफ्नो तरिकाले गाउने, तर त्यो रसलाई नबिर्सिकन गाउने, जुन ठाडो भाकाको रस हो त्यसलाई नबिर्सिकन गाउने, तर सिर्जना गर्दा आफूलाई जसरी सजिलो हुन्छ त्यसरी गाउने भन्नुहुन्थ्यो। मैले पनि त्यही आधारमा, तर म यसको छुन पनि नसक्ने गीत हो ठाडो भाका। मैले चाहिँ छुन पनि नसक्ने गीत हो, किनभने म सानोदेखि दोहोरी गाउँदै हिँडेँ, तर ठाडो भाका चाहिँ मैले त्यति गाउने मिलेन भनौँ, अथवा मेरो दौतरी मिलेन ठाडो भाकामा, होइन? तर पनि म कोसिस गर्छु। यो भाका धेरै थरीका छन्। यता तनहुँ साइडतिर गाउने भाका, कास्की साइडतिर गाउने भाका, हाम्रो पूर्वी लमजुङतिर गाउने भाका र मध्य लमजुङतिर गाउने भाकाहरू फरक फरक मैले पाएँ अस्ति खोज्दै जाँदाखेरिमा चाहिँ। तर म आफ्नो तरिकाले एक टुक्का यहाँहरूलाई। नानी त्यही सेपे खोला कता पर्यो दो भन, ओ भन र यसै माया जाला कता पर्यो दो भन। राम्रो नलको पछ्यौरी सल्को पानी मिठो कलको नानी लाग्ने तिम्रै झन्को। आहा मै दिउँला लाउन रे ओ मै दिउँला खाना मैले ल्याउला जोबाना। ओ छाया छोपी लैजाऊ माया मैले ल्याउला जोबाना।
अब यो संसारका, यो विश्वकै जननी सृष्टिकर्ता भनेको ती नारी हुन्, ती आमा हुन्। हरेक कार्यक्रममा जाँदा राजु परियार चाहिँ ती आमाहरूलाई, ती नारीहरूलाई नरहेको बिरलै पाइन्छ। सबैलाई चाहिँ रुवाउने गीतको माध्यमबाट त्यो भावमा बगाउने काम चाहिँ गर्नुहुन्छ। यो संसारभरि रहेका आमाहरूलाई सम्झिँदै आमाप्रति समर्पित एउटा गीत लौन।
धन्यवाद। अस्ति मात्रै आमा औँसी गयो। मेरो दुईटा आमा, मेरो बुवाको दुईटा घरबार, मेरो आमा, दुईटा आमाको म जेठो ठुलो छोरा, भाग्यमानी छोरा, मेरो बुवा हुनुहुन्न यो लोकमा। सबै आमाहरूलाई, संसारभरिका आमाहरूलाई मैले एउटा गीतबाट सम्मान गर्न चाहन्छु। यो गीतको सिर्जना प्रसाद लामिछाने भाइको हो। मेरो प्यारो भाइले सिर्जना गर्नुभएको यो गीत यहाँहरूको लागि। धाराले रुँदा रुँदै हिजो सिरनी नै भिज्यो, आमा आमा सम्झनाले सिरनी नै भिज्यो। धन्यवाद।
आम दर्शकहरूले, आम श्रोताहरूको चाहिँ जिज्ञासा के रहेको छ भने राजु परियार हिजो त्यो लामो समय झन्डै 3 दशक आइसक्नु भएको यो क्षेत्रमा कतिवटा गीतहरू बजारमा आएका होलान्। उहाँले चाहिँ पहिला पहिला चाहिँ दैनिक कति चाहिँ गीतहरू चाहिँ बजारमा ल्याउनुहुन्थ्यो भन्ने जिज्ञासा चाहिँ छ।
अब यस्तो छ, तपाईँहरूकै मिडिया मार्फत भनौँ, तरकारी रेडियो एफएमहरूबाट पनि टप 10 कार्यक्रममा 10वटै गीत मेरो बज्थे होइन। त्यो एउटा कालखण्ड अडियोको जमानामा थियो। अहिले पनि त्यही र म उसमै छु। यहाँहरूले प्रत्यक्ष दोहोरीबाट हेरिराख्नु भएको छ, अफिसियल गीतबाट सुनिराख्नु भएको छ। अब कति गाएँ के गरेँ भन्ने कुरा त्यति नलागौँ, अब कति पुर्याइन्छ भन्नेमा लाग्दैछ म। अब कति गाइएला, सक्रिय रूपमा कति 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 एजले कति साथ देला होइन, स्वास्थ्यले कति साथ देला भन्नेमा हो। अहिले म गीत चाहिँ गन्तीमा अब आइसक्ने बेला भएको छ होइन, काउन्ट भइसकेको छ। अब त्यसलाई कहिलेसम्म त्यसले पुरो रूप पाउँछ
तर यसो मोटामोटी चाहिँ आजको दिनसम्म
होइन। मैले 15 त कट्यो, 15,000 चाहिँ कट्यो, त्यो कटिसक्यो।
15,000।
तर दिनमा 19वटा पनि गाएको रेकर्ड छ। अब यस्तो छ, मैले भने त अब यसको लेखाजोखा अहिले गर्ने बेला होइन, यसको दिन आउँछ। मैले यति गीत गाएँ भन्दा पनि मेरो लोकदोहोरीको क्षेत्रले गीत सङ्गीतको क्षेत्रमा मैले के गरेँ भन्ने दिनमा चाहिँ पछि आफै एक्लै बुढेसकालमा चाहिँ लौरी टेकेर बस्ने बेलामा चाहिँ सम्झिन हुन्छ। अब राज्यलाई मैले यति गीत चाहिँ सुनाएछु है, अथवा मेरो दर्शक श्रोताहरूलाई यति गीत सुनाएछु मैले भनेर चाहिँ बस्ने दिन आउला, त्यतिखेर भनौँला। अहिले अब किन गर्नु पर्यो अहिले।
आज चाहिँ मैले यथार्थ कुरा गर्न चाहन्छु। तपाईँ पनि त्यही समुदायको व्यक्ति र म पनि त्यही समुदायको व्यक्ति, जो समाजले विगतदेखि नै जगडिएको जातीय विभेद र छुवाछुत, त्यसको शिकार हामी पनि हौँ। सायद तपाईँले पनि त्यो विभेद त खेप्नु नै भयो होला, मैले पनि खेपेँ, किनभने तपाईँभन्दा पछिल्लो पुस्ता अझै म हो भने हाम्रो समाज त्यसै गरी अगाडि बढिरहेको अवस्था छ। अहिले पछिल्लो समय त केही शिक्षित परिवार भए, केही शिक्षित समाज भए, जसले जात भनेको दुईटा हुन्छ, नारी पुरुष, हामीले विभेद गर्नु हुँदैन भने तापनि अहिले मौन विभेद छ क्या, मान्छे बोल्दैन। अब समाजले पनि, कानुनले पनि र संविधानले पनि दण्डित गरेको जातीय विभेद जति बेला यति धेरै चाहिँ विभेद हुन्थ्यो त्यति बेला त्यसको विरुद्धमा गीतको माध्यमबाट यसलाई हटाउनुपर्छ भन्ने एउटा पात्र चाहिँ यहाँ हुनुहुन्छ। जति बेला सुनपानीका गीत यहाँले गीत गाएर चाहिँ आम समाजमा चाहिँ जुन सकारात्मक दियो, सकारात्मक सन्देश चाहिँ बाल्नु भएको थियो, साँच्चीकै हामी अझै पनि सम्मानजनक बाँच्नु पाउने अधिकार होइन र?
सबभन्दा पहिला त अब यो मेरो पुर्खाले भोगेको विभेदहरू, हामीले भोगेका विभेदहरू क्रमशः केही फरक फरक खाले हुँदै हुँदै आएछन्। अशिक्षा, गरिबी, होइन, पेसा सम्मानजनक भए पनि मान्छे सम्मानजनक हुन नसक्नु, यो एउटा पाटो रह्यो भने अर्को समाजमा हिजोको तत्कालीन शासकहरूले कस्तो खालको संरचना बनाए, होइन, कस्तो खालको जाति व्यवस्था गरे त्यो बेलाको, र अहिले पनि तपाईँले भने जस्तो म मान्छे मात्रै देख्ने मान्छे हुँ, म मान्छेको जस्तै मन भएका मान्छेहरू खोजेर हिँड्ने मान्छे म। मेरो भाइले पत्रकारिता जगतबाट, सञ्चार जगतबाट त्यो काम गर्नुभएको छ भने मैले मेरो गायनबाट गरेको छु जस्तो लाग्छ मलाई। जबसम्म मान्छेको मन जस्तै मान्छेसँग कुरा गर्न सकिन्छ त्यो दिन मात्रै साँच्चै म सम्मानित भएँ अथवा यो समाजबाट मलाई हाम्रो वेदनालाई सम्बोधन गर्यो भन्ने होला। नत्र भने खालि म मात्रै ठुलो, मभन्दा माथि कोही छैन भन्ने यो संसारमा कोही छ भने त्यो अलिकति अशिक्षाको, जति पढे पनि अशिक्षाले गाँजेको रहेछ भन्ने बुझ्न जरुरी हुन्छ हामीले। त्यस कारण म भन्छु, मैले अब सुनपानी छर्क मायालु गाउनु छैन, एउटा कालखण्डमा गाइसकेँ। रुमाल धुकुसु गाउनु छैन, एउटा कालखण्डमा गाइसकेँ, होइन। अब मैले गाउने भनेको मानवीयताले भरिएका गीतहरू, मानवताले भरिएका गीतहरू, होइन। मान्छे मान्छेमा विभेद होइन, सोचाइमा विभेद हो। सोचाइ सफा भए संसार सफा छ, होइन भने कसैले तपाईँलाई त्यस्तो खालको व्यवहार गर्छ भने बुझ्नुहोस् उसको दिमागै त्यत्तिकै छ, उसको दिमागमा त्यो बाहेक अरू केही छैन बुझ्नुहोस्। त्यहाँभन्दा माथिको लेभल, सोच्ने लेभल छैन भन्ने बुझ्नुहोस्। किनकि म यति मात्रै भन्छु, कसैले यो संसार मेरो भन्न सक्दैन, यो संसार मेरो होइन, मलाई थाहा छ, यो संसार भोलि छोडेर जाने संसार हो।
जसो आएको त्यस्तै जाने हो।
छोडेर जाने संसारमा तेरो मेरो भन्नु, उच्च निच भन्नु त्यो एकदमै नराम्रो रोग हो। यति मात्रै भनौँ, अबको दुनियाँ, अबको संसार, मेरो छोरा, हाम्रो भाइ छोराहरूको यो दुनियाँ अबको टेक्नोलोजीको दुनियाँ छ। मान्छे ब्रह्माण्डको कुरा गरिसके, ब्रह्माण्डमा पुगिसके, हामी धरतीमा बसेर यी कुराहरू गरिरहनु भने अलिकति हामी धेरै शैक्षिक स्तरमा पनि हामी धेरै तल छौँ भन्ने जनाउँछ। म यति मात्रै भन्छु, सबै मान्छे तपाईँको जस्तै मन मेरो पनि, मेरो जस्तै मन तपाईँको पनि, होइन। म यति मात्रै भन्छु, तपाईँको कुल फरक छ, मेरो कुल फरक छ, मेरो पुर्खाहरू हुन्, मेरो पितृहरू हुन्, है। तर तपाईँको कुललाई तपाईँले सम्मान गर्ने, मेरो कुललाई मैले सम्मान गर्ने हो, यति मात्रै बुझौँ। र आगामी दिनमा चाहिँ यस्ता यस्ता यही विषयले चाहिँ ठाउँ पाओस् गीत सङ्गीतमा पनि भन्ने आशा राख्छु। अब म चाहिँ अब तपाईँले भने जस्तै समाजमा अझै पनि ती बाछिटाहरूले हान्ने गर्छन्, त्यस्ता बाछिटाहरूले हान्ने गर्छन्। त्यो बाछिटा पर्नु स्वाभाविकै छ। अझै पनि चेतना स्तर, मान्छेको चेतना स्तर अलिकति समस्या देखिन्छ। त्यसको लागि गीत सङ्गीतको ठुलो भूमिका रहन्छ, होइन। तपाईँहरूको पत्रकारिता जगतको झन् त्यसै रहने नै भइहाल्यो। अब हामीले संयुक्त रूपमा हामी अगाडि बढ्नुपर्छ। समाजका प्रतिष्ठित व्यक्तित्वहरूसँग यो कुराहरू उठाउनु पर्ने हुन्छ। समाज कता गयो होइन, समाज त्यहीँ छ, हामी कता गयौँ, यति मात्रै बुझ्दै पुग्छ।
जति बेला यहाँको गीत गुन्जिन्थ्यो त्यो किसिमकोटमा चरी नाचेको भन्ने गीतले यति हुन त हजुरको सबै सिर्जनाहरू उत्तिकै चर्चित छन्।
मेरो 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 पहिलो गायन भएको
किसिमकोटमा चरी नाचेको जसले राजु परियारलाई पहिलो ढोका खोलिदियो साङ्गीतिक यात्रामा, आम दर्शकलाई यो सिर्जना चाहिँ पस्किने अनुभव।
हो, अवश्य पनि मेरो पहिलो गीत स्वर्गीय सागर बोराजीको सिर्जना, मैले गाएको यो गीत यहाँहरूलाई। लड्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो नमजाइ लाग्छ, छ, किसिमकोटमा चरी नाचेको, कसलाई 16 वर्षे जोबन साँचेको।
अनि अर्को मलाई बाटोमा आउँदा हुँदै राजु परियारसँग यहाँ भेट्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो। मलाई एउटा गीत चाहिँ साह्रै मनपर्ने, जानेलाई जान देऊ बाटोमा रोकेर काम भन्ने गीत चाहिँ एकचोटि गाइदिन भनिदिनु होला नि।
ए हो,
उहाँको त्यो गीतको एकदमै ठुलो फ्यान हो।
धन्यवाद धन्यवाद। मेरो र जयकुमार सरको यो सिर्जना हो, एक टुक्का यहाँहरूलाई। अब हामी जाने बेला पनि भन्नुभयो होला होइन। जाने रोकेर काम छैन, जानेलाई जान देऊ माया बाटैमा रोकेर काम छैन, हो बाटैमा रोकेर काम छैन।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। नवकलाकारहरू जो नेपाली लोकदोहोरी क्षेत्रमा आउँदै हुनुहुन्छ, जो अहिले स्ट्रगल सङ्घर्ष गर्दै हुनुहुन्छ, ती कलाकारहरूलाई, ती नवगायकहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ ताकि सफल गायक बन्नका लागि त्यस्ता सूत्रहरू यहाँसँग के छन्?
मैले नवगायक भाइ बहिनीहरूलाई भन्ने एउटै मात्रै कुरा के हो भने, आफूले आफूलाई भुलेर नआउनुहोस्, आफूले आफूलाई राम्रोसँग चिनेर आउनुहोस्, सम्झेर आउनुहोस्। तपाईँ जुन चौतारीमा हावा खाँदै हुनुहुन्छ, जुन कुवाको पानी खाँदै हुनुहुन्छ, त्यो कुवा र धारो नबिर्सिकन आउनुहोस्। तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो ठाउँ चाहिँ नबिर्सिनुहोस्। त्यो ठाउँ बिर्सेर आयो भने तपाईँको सिर्जनाले काम गर्दैन होइन। तपाईँ नसोचेको नदेखेको सिर्जना ठाउँको चाहिँ सिर्जना गर्न सक्नुहुन्न। तपाईँ जहाँ गए त्यही, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको मात्रै त्यो शक्तिले, त्यो त्यहाँको एउटा आशीर्वादले तपाईँ चाहिँ परिपक्वता हुन सक्नुहुन्छ। आत्तिनु पर्दैन, पालो सबैको आउँछ, तर म चलिनँ भनेर हरिस खाने चल्ने होइन, जिन्दगी चलिरहेको छ भने सिर्जना भनेको त आफ्नो आत्मसन्तुष्टिको लागि गाउने हो, आत्मसन्तुष्टि हुने हो होइन। यसमा लोभ हुँदैन होइन, यसमा डाहा हुँदैन। यो एउटा साधनाको यो संसार, यो गीत सङ्गीत भनेको झन् लोकगीत होइन, लोकलयहरू त झन् कोइली चेलीसँग गाउनुपर्छ, त्यो पनि झ्याम्किरीको तालमा होइन। त्यस कारणले आत्तिनु पर्दैन। भाइ बहिनीहरूले एकदमै ध्यान दिएर आउनुभयो भने मलाई लाग्छ अहिलेको सजिलो जमानामा होइन, पहिला पहिला हामी रेडियो नेपालमा भोइस टेस्ट पास गर्नु पर्थ्यो, स्वर परीक्षा दिनु पर्थ्यो, अहिले त्यो जमाना रहेन। तर पनि मलाई रेडियो नेपालप्रति उच्च सम्मान छ, किनभने अहिले पनि म नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयले दिएको एउटा सर्टिफिकेट, रेडियो प्रसार त्यो चाहिँ गाउनको लागि दिएको एउटा सर्टिफिकेट छ, त्यो लिन चाहिँ पर्छ नै, किनभने त्यो चाहिँ हामी आधिकारिक भयौँ भन्ने पनि चाहिन्छ। पब्लिकको माया, दर्शक श्रोताको माया त छँदैछ, तर त्यो चाहिँ एउटा आधिकारिक हुनको लागि पनि हामी रेडियो नेपाल जस्ता संस्थाहरू बिर्सिनु हुँदैन होइन। त्यस कारणले त्यो सरकारको मातहतमा भएको चिजहरूले बिर्सिनु भएन। र हात्तीर आउनुभयो भने फेरि कस्तो हुन्छ भने एउटा गीतमा लाखौँ रुपियाँ लगानी गरेर पनि होइन, हिजोको जमाना कुनै दिन थियो होला गीतलाई लगानी गर्नुपर्ने थियो होला, अहिले तपाईँको सिर्जना लिएर आउनुहोस् होइन। सिर्जना राम्रो भयो भने लगानी धेरै पनि चाहिँदैन होइन। अब धेरै धान फल्ने भयो भने धेरै खेत पनि किन चाहियो र भनेको सिर्जनाको लहरहरू फल्न पर्यो, ती तरङ्गहरू आउनु पर्यो, आत्तिनै पर्दैन। अहिले एकदम सजिलो जमाना छ होइन। घरमा बसेर टिकटकमा एउटा गीत हालिदियो भने तपाईँ भाइरल हुन चाहनुहुन्छ भने त्यहाँ पनि छ, विभिन्न छ प्लेटफर्महरू। तर आफू गायक बन्नको लागि साधना गरेर आउनुहोस्, साधना नबिर्सनु, त्यही भन्न चाहन्छु।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि यहाँले अनुभव गरेका त्यो विचारहरू र आगामी दिनका यात्राहरू जो नयाँ पुस्ताहरूले चाहिँ त्यसलाई अनुसरण गरून्, त्यस्ता अमृतमय शब्दहरू, अमृतमय भावहरू चाहिँ यहाँ पस्किनुभयो। सँगै यति बेला हेरेर बस्नुभएका आम दर्शकहरूले पनि राजु परियार हामीले टेलिभिजनमा यो मफसलमा देख्न पाऊँ भन्ने इच्छा तीव्र थियो, त्यसको प्यास मेटाउने पनि मैले जमर्को गरेँ र हामीलाई अमूल्य समय प्रदान गर्नुभयो। यसका लागि मेरो र टेलिभिजन परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। मेरो तर्फबाट पनि यस टेलिभिजन मेरो प्यारो भाइ अझै पनि उच्च स्तरमा पुग्नुहोला, नअत्तालिनुहोला, विचलित नहुनुहोला भन्न चाहन्छु। र आम दर्शक महानुभावहरूलाई भन्न चाहन्छु कि तपाईँ हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी सुखी एकदम शान्त रिस डाहबाट मुक्त भएर बाँच्न पाऊँ। सबैको जय होस्। नेपाली लोकगीत, लोकलय, लोकसङ्गीतलाई धेरै मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला भन्न चाहन्छु। सबैको जय होस्।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो नेपाली लोकदोहोरी क्षेत्रका बादशाह हस्ती लोक स्वर सम्राट राजु परियार आज हामी बीच हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। क्यामेराबाट साथ दिनुहुने क्यामेराम्यानलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।